नमस्कार, न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। हामी देश विदेशमा घटेका घटना परिघटनाहरूलाई सत्य तथ्यको आधारमा प्रस्तुत गर्ने गर्दछौँ। सोही क्रममा उपस्थित भएका छौँ। कृपया तपाईलाई हाम्रो कार्यक्रम कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन भने नबिर्सनुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, कृपया तलको कमेन्टमा गएर कमेन्ट गर्न पनि नबिर्सनुहोला। प्रधानमन्त्री निवास अगाडि नेविसंघ कार्यकर्ताहरूले प्रदर्शन गरेका छन्। प्रदर्शन गर्नुको कारण देशमा विकास हुन नसकेको र प्रधानमन्त्रीको अभिव्यक्तिबारे कार्यकर्ताहरू अथवा कार्यविधि नेविसंघहरूले प्रदर्शन गरिरहेको अवस्था छ। सामाजिक सञ्जालमा हात हतियार देखाउँदै आतंक फैलाएको आरोपमा दुईजना पक्राउ परेका छन्। शेरबहादुर खड्का स्मृति महिला भलिबल एफएफमा आर्मीले जित निकालेको छ भने 5जना फरार प्रतिवादी पनि पक्राउ भएका छन्। यी सम्पूर्ण विषयमा जानकारी दिनेछौँ। महेश बस्नेतको दाबी, 20 करोडको डिल गरेको प्रमाण भेटेपछि ऊर्जा राज्यमन्त्रीलाई बर्खास्त गरेका हौँ। आक्रोशित चिनियाहरूले धमाधम किन्दैछन् ट्रम्प टोयलेट ब्रस। ट्रम्पको चित्र भएको टोयलेट ब्रस यति बेला चाइनाले धमाधम युज गरिरहेको छ, किनभने अहिले चाइनाको र अमेरिकाको खासै ट्रम्प मिल्न खोजेको देखिँदैन। किन मिल्न खोजेको छैन, यी सम्पूर्ण विषयमा जानकारी दिनेछौँ। दीपक मनाङ्गेले फिर्ता लिए सर्वोच्च अदालतमा दिएको पुनरावलोकन निवेदन। आक्रमणपछि भारत कश्मीर विद्यार्थीहरूलाई धम्की, के कस्तो रहला त? माधव नेपाललाई धोका दिए बापत केपी ओलीबाट पन्तले पाए दोस्रो पुरस्कार। सरकार परिवर्तनको चर्चा बीच थाइल्यान्ड जानु अघि देउवाले प्रचण्डलाई किन गरिएका थिए त फोन? यी सम्पूर्ण विषयमा जानकारी दिनेछौँ। सर्वसाधारणहरूलाई निर्घात कुटपिट गर्ने 4जना ट्राफिक प्रहरी पनि जिम्मेवारीबाट खोसिएका छन्। आउनुहोस् अब सुरु गरौँ समाचार विस्तारमा। आन्दोलन गरिरहेका शिक्षकहरूलाई 3 दिनभित्र फर्कन सर्वोच्चको आदेश। गत चैत 20 गतेदेखि काठमाडौँ केन्द्रित आन्दोलन गरिरहेका शिक्षकहरूलाई 3 दिनभित्र फर्कन सर्वोच्च अदालतले आदेश दिएको छ। न्यायाधीश नककुल सुवेदीको इजलासले बिहिबार उक्त आदेश गरेको हो। साथै कक्षा 12 को परीक्षा नसार्न पनि आदेशमा भनिएको छ। आफ्नो हक हितको लागि र आफ्ना आफन्तको लागि शिक्षकहरूले आन्दोलन गरेको यति बेला पुष्टि भएको छ। किनभने जो अहिलेको सिचुएसनमा, अहिलेको अवस्थामा जसले कम्पिटिसन गरेर, जसले प्रतिस्पर्धाका साथ आफ्नो नाम निकालेर लोकसेवा लडेर आउँछ, तिनीहरूलाई कुनै पनि चिजको कमी छैन र कमी हुन सक्ने केही पनि छैन। तर यहाँ राहत र करार भन्दै आएर र राहत र करारलाई पनि थायी शिक्षक बनाउनु पर्छ भन्ने शिक्षकहरूको माग र तलब भत्ता बढाउनु पर्छ भन्ने मागमा यति बेला आकाश उकुस भइरहेको छ। किनभने शिक्षकहरूले स्थानीय तहमा हुन्छ, स्थानीय तहमा राहत र आरक्षण कोटाहरू भनेको स्थानीय तहमा हुन्छ। यी कोटाहरूलाई आफ्ना आफन्तहरू जो अलिकति आफ्नो ठाउँमा छ, जसले अलिकति राम्रोसँग चिन्छ, आफ्नो आसेपासेहरूलाई भर्ना गरेको देखिन्छ र तिनीहरूलाई नै सरकारी जागिर खुवाउनको लागि यति बेला आन्दोलन भइरहेको शिक्षामा प्रष्ट देख्न सकिन्छ। किनभने राहत कोटा भनेको सरकारले छुट्याएको अर्ध कोटा हो। त्यो अर्ध कोटामा पैसा प्रशस्त आउँछ, त्यति नआउने पनि होइन। तर त्यसमा पढ्न जानेको होस् नहोस्, उसले 10-12 वर्ष फेल भएर 12 पास गरेकोहरूले पनि उनीहरूलाई राहतमा राखेर आफूले जागिर दिइरहेको हुन्छ। त्यसको लागि जसमा आफ्नो ठाउँमा, आफ्नो गाउँमा आफन्तहरू छन्, ती नेताहरूले आफन्तहरूलाई पोसाउने काम भइरहेको छ। त्यही पोसाउनका निम्ति अहिले सरकारसँग हामी शिक्षकहरूलाई राहत शिक्षकहरूलाई थायी गर्नुपर्छ, करारलाई थायी गर्नुपर्छ भन्ने जो अहिले शिक्षकको आन्दोलन छ, त्यसमा सरकार पनि रुष्ट छ र बुद्धिजीवीहरू पनि रुष्ट भइरहेका छन्। आखिर किन गर्ने त? आखिर किन गर्ने त? राहत र करारलाई थायी किन गर्ने त? अथवा किन नगर्ने त? थायी गर्ने त किन नगर्ने त? किनभने थायी गर्नको लागि प्रतिस्पर्धा गरेर आउनुहोस्। जो ट्यालेन्ट विद्यार्थीहरू छ अथवा जो ट्यालेन्ट पढे लेखेको छ उसले नाम निकालेर गएकै छ र पढेकै छ। जसलाई राम्रोसँग इङ्ग्लिस बोल्न आउँदैन यी इङ्ग्लिस टिचरहरू छन्। जसले राम्रोसँग म्याथ गुणा आउँदैन उनीहरू म्याथ टिचर छन्। अनि बिग्रिँदैन त विद्यार्थीहरूको भविष्य?
यही बेलामा मलाई एउटा कुरा भन्न लायो, कुन ठाउँ हो? सिन्धुली र नुवाकोटमा कक्षा 8मा भएको अस्ति भएको परीक्षामा एकजना पनि पास भएन। एसईईमा पनि पछिल्लो साल एकजना पास भएन, यानि कि 20 जना विद्यार्थीमा एकजना पनि पास गराउन नसक्नु अथवा पास नहुनु शिक्षकको कमजोरी कि वा विद्यार्थीको कमजोरी, यसमा पनि गम्भीर भएर लाग्न जरुरी छ। यति बेला काठमाडौँको बजारहरूमा, काठमाडौँको क्षेत्र सहरमा यति बेला कन्डमको अभाव भएको छ। जब शिक्षक आन्दोलन सुरु भयो र शिक्षक आन्दोलन लम्बियो, शिक्षक आन्दोलन लम्बिएर अहिले 20-22 दिन पुग्दा समेत सुरुमा यस्तो थिएन। जति जति शिक्षक आन्दोलन लम्बिँदै गयो त्यति त्यति काठमाडौँमा कन्डमको कमी भइरहेको छ। अहिले डबल रेटमा कन्डम बिक्न थालेको छ। एउटा कन्डमलाई 100 रुपियाँ बराबर पर्न थालेको छ। किनभने जब शिक्षक शिक्षिकाहरू काठमाडौँमा आन्दोलन गर्दैछन्, बिस्तारै कन्डमको पनि अभाव हुँदैछ। आखिर यो किन यस्तो भएको छ त? कुनै शिक्षक शिक्षिकाहरू एउटा नाममा अर्को कुनै चिज त भएको छैन भन्नेमा पनि यति बेला गम्भीर आशंकाहरू हुन थालेको छ। त्यसैले सर्वोच्चले पनि 3 दिनभित्र शिक्षकहरू फर्कन भन्दै आग्रह गरेको छ। शिक्षा विधेयक कार्यान्वयनमा माओवादीको आशंका, बर्खे अधिवेशन कस्तो छ तयारी, यसबारे पनि आउनुहोस् चर्चा गरौँ। शुक्रबारदेखि सुरु हुने संसदको बर्खे अधिवेशन प्रभावकारी ढङ्गले प्रस्तुत हुने प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रले निर्णय गरेको छ। बिहिबार बिहान संसदीय दलको कार्यालय सिंहदरबारमा बसेको दलको बैठकले गत वर्ष खास गरी विद्यालय शिक्षा विधेयक सम्बन्धमा माओवादी नेतृत्वको सरकार र नेपाल शिक्षक महासङ्घमा भएका सम्झौता कार्यान्वयन नभएको प्रति माओवादीले गम्भीर चासो देखाएको छ। विगतमा सरकारसँग भएका सम्झौता कार्यान्वयन नभएको भन्दै देशभरका शिक्षकहरू 2 हप्तादेखि काठमाडौँको सडकमा आन्दोलन गरिरहेका छन्। शिक्षक आन्दोलन चर्किरहेको बेला शिक्षा मन्त्री विद्या भट्टराईले पनि राजीनामा दिएकी छन्। यति बेला देशको राजनीतिमा राजतन्त्र कि गणतन्त्र भन्ने चलिरहेको बेलामा 2063 वैशाख 11 गते संशोधनमा के भनेका थिए त ज्ञानेन्द्र शाहले, आउनुहोस् यसबारे चर्चा गरौँ। 2063 वैशाख 11 गते तत्कालीन राजा ज्ञानेन्द्र शाहले दोस्रो जनआन्दोलनका सामु घुँडा टेकेको दिनकै सम्झनामा आज नेपालमा पनि लोकतन्त्र दिवस मनाइरहेको छ। संसदवादी 7 राजनीतिक दल र तत्कालीन विद्रोही पक्ष माओवादी बीचको सहकार्यमा जनआन्दोलन उत्कर्षमा पुगेको थियो र परिणामस्वरूप तत्कालीन राजा ज्ञानेन्द्रले देशवासीका नाममा संशोधन गर्दै प्रतिनिधि सभा पुनर्स्थापनाको घोषणा गरेका थिए। त्यस्तो थियो तत्कालीन राजा ज्ञानेन्द्रले गरेको सम्बोधन। नेपाल अधिराज्यको राज्य शक्तिको स्रोत नेपाली जनता नै भएको र नेपालको सार्वभौम सत्ता एवं राजकीय नेपाली जनतामा नै निहित रहेको तथ्यलाई हतमयङ गर्दै वर्तमान जनआन्दोलन मार्फत अभिव्यक्ति भएको जनसभा एवं आन्दोलनरत 7 राजनीतिक दलको गठबन्धनको मार्गचित्रका आधारमा मुलुकमा जारी हिंसात्मक द्वन्द्वलाई समग्र समस्याको समाधान गर्न तत्कालीन प्रधानमन्त्रीको सिफारिसमा नेपाल अधिराज्यको संविधान 2047 बमोजिम 2059 जेठ 8 गते विघटन भएको प्रतिनिधि सभालाई यसै घोषणा मार्फत पुनर्स्थापित गरी बक्सिएको छ। बहुदलीय प्रजातन्त्रको रक्षा, स्थायी शान्ति, राष्ट्रिय एकता एवं समृद्धिको बाटोतर्फ मुलुकलाई अघि बढाउने जिम्मेवारी वहन गर्न हामी आन्दोलनरत 7 राजनीतिक दलहरूलाई आह्वान गर्दछौँ। पुनर्स्थापना प्रतिनिधि सभाको बैठक 2063 वैशाख 15 गते शुक्रबारको दिन 1 बजे संसद भवन सिंहदरबारमा बस्ने गरी आह्वान गरी बक्सिएको छौँ। नेपाल र नेपालीको बृहत र हित यो संसदबाट हुनेछ भन्ने हामीलाई विश्वास छ। जनआन्दोलनमा जीवन गुमाएका प्रति समवेदना र घाइते एवं राहत भएका सबैलाई शीघ्र स्वास्थ्यको कामना गर्दछौँ। मुलुक दिगो शान्ति, प्रगति, पूर्ण प्रजातन्त्र र राष्ट्रिय एकतातर्फ अभिमुख हुने विश्वास प्रकट गर्दछौँ। श्री पशुपतिनाथले कल्याण गरून्। जय नेपाल, यस्तो भनेका थिए। त्यही भनेका ज्ञानेन्द्र शाह अहिले उर्फ्रिरहेका छन् अथवा हाम्रो शासन आउनुपर्छ भनेर लागिरहेका छन्। लाग्नुमा पनि कारण किन नहोस् र यो देशका नेताहरूको वाक् दिक्कता देखेर अहिले यति बेला राजा सलबलाउन थालेको भन्नेमा पनि टीका टिप्पणी हुन थालेको छ। यस्तो हुनुमा के गर्ने के नगर्ने अथवा लोकतन्त्र चाहिने हो गणतन्त्र चाहिने हो या लोकतन्त्र गणतन्त्र होइन, नेपालमा फेरि चाहिन्छ भन्नेहरूमा पनि यति बेला चर्चा चल्न थालेको छ। तीनकुने घटनामा संलग्न 24 जनालाई प्रहरीले राज्य विरुद्धको कसुरमा अनुसन्धान गरिरहेको छ। उनीहरूले चैत 15 गते पूर्व राजाको समर्थनमा प्रदर्शन गर्दा अलक्षित गतिविधि गर्दै राज्य विरुद्धको कसुर गरेको आरोप लागेको छ। दुर्गा प्रसाई नेतृत्वको राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ अभियान र नवराज सुवेदी नेतृत्वको राज संस्था पुनर्स्थापनाका लागि संयुक्त जनआन्दोलन समितिले प्रदर्शन गरेको थियो। प्रदर्शनको अग्र मोर्चामा रहेका दुर्गा प्रसाई सहितका 24 जनामाथि प्रहरीले राज्य विरुद्धको मुद्दा लगाएको छ। उनीहरूमध्ये 16 जनाको बयान पूरा भएको छ। मेडिकल व्यवसायी दुर्गा प्रसाई र ललितपुर घर भएका विष्णुजङ्ग बस्नेत सहित 8 जनाको बयान लिन बाँकी रहेको जिल्ला प्रहरी परिषद कार्यालय काठमाडौँले जनाएको छ। दुर्गा प्रसाईले यसअघि लघुवृत्त पीडितहरूको नेतृत्व गर्दै बल्खुमा प्रदर्शन गरेका थिए। उनी लघुवृत्त प्रभावकारीहरू विरुद्ध आवाज उठाएको भन्दै राजा पनि फर्काउने अभियानमा लागेपछि अनुसन्धान अधिकृत र सरकारी वकिल कार्यालयका अधिकारीहरूले उनलाई त्यसबारे पनि प्रश्न सोध्ने तयारी गरेको बताइएको छ। प्रश्नलाई सोध्ने प्रश्न तयार भइरहेको जिल्ला सरकारी वकिल कार्यालयका काठमाडौँका एकजना अधिकारीले बताएका छन्। ती अधिकारी भन्छन्, प्रसाईको बयान पूरा हुन समय लाग्छ, हामी प्रश्न गर्ने तयारीमा छौँ। राजावादीलाई प्रधानमन्त्रीको कटाक्ष, कुन तानाशाह ल्याउन खोजेको हो भन्ने आरोप लगाएका छन्। नेकपा एमालेका अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओलीले राजा र राज संस्थाको माग गर्नेहरूलाई राक्षसी प्रवृत्ति देखाएको भन्दै कटाक्ष गरेका छन्। लोकतन्त्र दिवसको अवसरमा बिहिबार भिरकुटी मण्डलमा पार्टीले आयोजना गरेको युथ सेलिब्रिटीलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले व्यक्तिका घरमा आगजनी गर्ने, पार्टी कार्यालय व्यापक रूपमा प्रतिष्ठान सञ्चार गृह तोडफोड गरे जस्तो तानाशाही ल्याउन खोजेको हो भने यसले गम्भीर रूप ल्याउने बताएका छन्। साथै उनले लोकतन्त्र नमान्ने जनताको अभिमतको अपमान गर्ने, सङ्घर्षको अपमान गर्ने काम भइरहेको समेत उनले आक्रोश व्यक्त गरेका छन्। उनले भने, जङ्गली होइन, राक्षसी प्रवृत्ति देखाएर फेरि जनतामाथि कस्तो शासन थोप्न खोजिरहेको हो, कुन तानाशाही ल्याउन खोजेका छन् भन्ने प्रष्ट देखिएको छ। त्यसैले र त्यसैले गर्दा युवाहरूले देखिने, सुनिने, बुझिने गरी यस्ता प्रवृत्तिलाई अस्वीकार गर्न आँट गर्न आग्रह गरेका छन् र त्यस्ता कुरालाई अस्वीकार गर्दै नेपालको संविधान लोकतन्त्रको रक्षा गर्ने काम गर्नुपर्दछ ओलीको भनाइ थियो। उनले अब युवाको र युवाले देशलाई अघि बढाउनु पर्ने पनि बताएका छन्। युवा साथीहरूलाई भन्न चाहन्छु म, तपाईहरूले देशलाई अघि बढाउनु पर्ने, देश कस्तो बनाउने भन्ने तपाईहरूको हातमा छ, तपाईहरूले गर्नुपर्दछ भनेका छन्। तर उनले कति बेलाको भाषणमा के कुरा गर्छन् कुनै पनि थाहा हुँदैन। हिजो भन्दै थिए, म 20-25 वर्ष अझै बुढो हुँदैन, 20-25 वर्षसम्म अझै कसैले एमालेमा नेतृत्व गर्न नखोजे हुन्छ, जसले नेतृत्व गर्न खोज्छ त्यो नेतृत्व होइन, पार्टीबाटै बाहिरिने चेतावनी दिएका थिए।